कस्तो लाग्यो तपाईँलाई चाहिँ, कस्तो लाग्यो?
डरले आफू त नानीहरूसँग के होला कसो होला, अब बाँचिँदैन भनेर रुन थाल्यौँ नि।
ए।
अझ बाहिर देख्यौँ नि, झन् डर लाग्यो कि।
हजुर।
भित्र त बरु त्यति अब अलिअलि अलिअलि थियो, त्यो बाहिर देखेपछि त हामीलाई त झन् धेरै भक्कानी।
यहाँ तपाईँको यहाँ मुनि देख्दा चाहिँ हामीलाई चाहिँ त्यस पछाडि आँट हाल्यो क्या।
तिनपल्ट ल्यान्डिङ गर्न खोज्यो हो, ल्यान्डिङ गर्न सकेन। त्यस बेलादेखि चाहिँ अनि अब आज चाहिँ गइयो भन्ने मैले सोचेको।
त्यस पछाडि चाहिँ अब जिन्दगी यति नै रहेछ। अब यो चाहिँ प्लेनमा चाहिँ अब आज हाम्रो दुर्घटना हुन्छ भन्ने नै भयो।
हजुर।
हाम्रो पाइलट चाहिँ धन्न हाम्रो पाइलट चाहिँ सिनियर क्याप्टेन साहब एजी शेर्पा भन्ने मान्छे हुनुहुँदो रहेछ। हाम्रो क्याप्टेन साहब।
के एनाउन्स पनि भइरह्यो जहाजमा?
जहाजमा केही पनि भएन। अलिकति अब हामी ल्यान्डिङ गर्छौँ भन्दा पनि ल्यान्डिङ गर्छौँ भन्नुहुन्छ, तर ल्यान्डिङै भएन।
अनि?
किन ल्यान्डिङ भएन भन्दाखेरि यहाँ प्लेनमा अब रैला भैला भयो। मान्छे हामीलाई ढोका खोलिदिनुहोस्, हामी हाम फाल्छौँ, हामीलाई छोडिदिनुहोस्, अब नहुने नै रहेछ भनेपछि। तर प्लेनमा चाहिँ हाम्रा एयर होस्टेसहरू त्यतिकै एयर होस्टेस हुँदैन रहेछन्। उहाँहरूले धेरै राम्रो एडभाइस दिनुभएको छ, केही हुँदैन, हामी तपाईँहरूलाई सक्दो हामीले बचाउने प्रयास गर्छौँ। अब तपाईँको यहाँ सक्यो भने हामीले फ्युल सिध्याउनु खोज्दैछौँ। फ्युल सिध्याएपछि तपाईँको त्यहाँ पानी उयोमा पानी छरेर त्यहाँमाथि फर्म राखेर हामी तपाईँहरूलाई सेफ ल्यान्डिङ गर्छौँ। फ्युल सकाएपछि आगो लाग्दैन, त्यसको क्रस हुँदैन भनेर उहाँले चाहिँ त्यति एडभाइस गरिराख्नु भयो। तर अब लास्ट एउटा क्याप्टेनले के भन्नुभयो भने अब लास्ट एकचोटि ट्राई गर्छौँ भनेर चाहिँ उहाँले ल्यान्डिङ गर्दाखेरि सेफ ल्यान्डिङ भइदियो।
भइदियो।
धन्न भगवान्को अब
अनि मान्छेहरू बेहोस पनि भएछन् होइन?
मान्छे बेहोस एक दुईजना भएका छन्। अब रुवाई कराई त्यो अवस्थामा जो कोही पनि हुन्छ हेर्नुहोस्।
हजुर।
होइन, त्यो अवस्थामा तपाईँ म लगायत सम्पूर्ण हामी जति डह्रो मन मान्छे भएको मान्छे पनि त्यो अवस्थामा चाहिँ त्यस्तो हुन्छ नि हेर्नुहोस्।
एयर होस्टेसहरू पनि रोइरहेका थिए अरे, चिच्याइरहेका थिए।
एयर होस्टेसहरू चिच्याउनु चाहिँ भएन। उहाँहरूको पनि मनभित्र चाहिँ उहाँहरूलाई पनि आँसु, उहाँको आँखामा आँसु चाहिँ देखिरहेको थियो। त्यसो भएपछि अब आजको यात्रामा धन्न हामी चाहिँ बाँच्न सफल भयौँ। होइन भने त मैले एकचोटि चाहिँ अब घरमा इन्फर्म पनि गरिसकेको थिएँ।
फोन लाग्यो र?
होइन, मैले म्यासेज लेखिसकेको थिएँ।
के भन्नु?
अब यति नै रहेछ, अब आज धेरैचोटि ल्यान्ड गर्नु प्रयास गर्यो भएन, अब यति नै रहेछ, अब बाँचियो भने भेटौँला, अब मरियो भने अब सकि नै गयो भनेर मैले चाहिँ म्यासेज नै।
कस्तो लाग्यो तपाईँलाई चाहिँ, कस्तो लाग्यो?
डरले आफू त नानीहरूसँग के होला कसो होला, अब बाँचिँदैन भनेर रुन थाल्यौँ नि।
ए।
अझ बाहिर देख्यौँ नि, झन् डर लाग्यो कि।
हजुर।
भित्र त बरु त्यति अब अलिअलि अलिअलि थियो, त्यो बाहिर देखेपछि त हामीलाई त झन् धेरै भक्कानी।
यहाँ तपाईँको यहाँ मुनि देख्दा चाहिँ हामीलाई चाहिँ त्यस पछाडि आँट हाल्यो क्या।
तिनपल्ट ल्यान्डिङ गर्न खोज्यो हो, ल्यान्डिङ गर्न सकेन। त्यस बेलादेखि चाहिँ अनि अब आज चाहिँ गइयो भन्ने मैले सोचेको।
त्यस पछाडि चाहिँ अब जिन्दगी यति नै रहेछ। अब यो चाहिँ प्लेनमा चाहिँ अब आज हाम्रो दुर्घटना हुन्छ भन्ने नै भयो।
हजुर।
हाम्रो पाइलट चाहिँ धन्न हाम्रो पाइलट चाहिँ सिनियर क्याप्टेन साहब एजी शेर्पा भन्ने मान्छे हुनुहुँदो रहेछ। हाम्रो क्याप्टेन साहब।
के एनाउन्स पनि भइरह्यो जहाजमा?
जहाजमा केही पनि भएन। अलिकति अब हामी ल्यान्डिङ गर्छौँ भन्दा पनि ल्यान्डिङ गर्छौँ भन्नुहुन्छ, तर ल्यान्डिङै भएन।
अनि?
किन ल्यान्डिङ भएन भन्दाखेरि यहाँ प्लेनमा अब रैला भैला भयो। मान्छे हामीलाई ढोका खोलिदिनुहोस्, हामी हाम फाल्छौँ, हामीलाई छोडिदिनुहोस्, अब नहुने नै रहेछ भनेपछि। तर प्लेनमा चाहिँ हाम्रा एयर होस्टेसहरू त्यतिकै एयर होस्टेस हुँदैन रहेछन्। उहाँहरूले धेरै राम्रो एडभाइस दिनुभएको छ, केही हुँदैन, हामी तपाईँहरूलाई सक्दो हामीले बचाउने प्रयास गर्छौँ। अब तपाईँको यहाँ सक्यो भने हामीले फ्युल सिध्याउनु खोज्दैछौँ। फ्युल सिध्याएपछि तपाईँको त्यहाँ पानी उयोमा पानी छरेर त्यहाँमाथि फर्म राखेर हामी तपाईँहरूलाई सेफ ल्यान्डिङ गर्छौँ, फ्युल सकाएपछि आगो लाग्दैन, त्यसको क्रस हुँदैन भनेर उहाँले चाहिँ त्यति एडभाइस गरिराख्नु भयो। तर अब लास्ट एउटा क्याप्टेनले के भन्नुभयो भने अब लास्ट एकचोटि ट्राई गर्छौँ भनेर चाहिँ उहाँले ल्यान्डिङ गर्दाखेरि सेफ ल्यान्डिङ भइदियो। त्यति धन्न भगवान्को।
भइदियो।
अब मान्छेले भन्छ नि मान्छे बेहोस एक दुईजना भएका छन्।
अनि मान्छेहरू बेहोस पनि भएछन् होइन?
अब रुवाई कराई त्यो अवस्थामा जो कोही पनि हुन्छ हेर्नुहोस् होइन।
हजुर।
त्यो अवस्थामा तपाईँ म लगायत सम्पूर्ण हामी जति डह्रो मान्छे भएको मान्छे पनि त्यो अवस्थामा चाहिँ त्यस्तो हुन्छ नि हेर्नुहोस्।
एयर होस्टेजहरू पनि रोइरहेका थिए अरे, चिच्याइरहेको थिए अरे।
एयर होस्टेसहरू चिच्याउनु चाहिँ भएन, उहाँहरूको पनि मनभित्र चाहिँ उहाँहरूलाई पनि आँसु, उहाँको आँखामा आँसु चाहिँ देखिरहेको थियो। त्यसो भएपछि अब आजको यात्रामा धन्न हामी चाहिँ बाँच्न सफल भयौँ होइन भने त मैले एकचोटि चाहिँ अब घरमा इन्फर्म पनि गरिसकेको थिएँ होइन, मैले म्यासेज लेखिसकेको थिएँ अब यति नै रहेछ, अब आज धेरैचोटि ल्यान्ड गर्नु प्रयास गर्यो भएन, अब यति नै रहेछ, अब बाँचियो भने भेटौँला, अब मरियो भने अब सकिने गयो भनेर मैले चाहिँ म्यासेज।
फोन लाग्यो र के भन्नु? ओहो ओहो, ल तपाईँलाई।